हामीले सुरुवातमा भनेको जान्नेलाई छान्ने नारा आजभोलि बडो ट्रोलको विषय बनेको छ। म त्यसलाई पनि स्पष्ट पार्न चाहन्छु। जतिखेर पार्टी स्थापना भयो, हामीसँग चुनावमा जानका लागि 5 महिनाभन्दा बढी समय थिएन। त्यतिखेर हामी जान्ने बनाई छान्न सक्ने अवस्थामा थिएनौँ। त्यसकारणले जान्नेलाई नै खोजी खोजी छानिएको त्यतिखेरको त्यो नारा हो। यद्यपि हाम्रा कैयौँ ठाउँहरूमा त्यसलाई अद्यावधिक नगरिएका हुनाले त्यो आज पनि देखिन्छन्। हामीलाई त्यो नारा प्रिय छ। तत्कालीन अवस्थामा जब हामी निर्वाचनमा गयौँ, 5 महिना बाँकी रहँदाखेरि हामीलाई जान्नेहरू छान्नु बाहेकको विकल्प नै थिएन। हामी यसरी टोल टोल, घर घर, छिमेक छिमेक, जिल्ला हाम्रो सङ्गठन बसेको थिएन। साथीहरू, आज तपाईँ निर्वाचनमा सहभागी नभइदिनुहोस् न, तपाईँ उम्मेदवार नउठिदिनुहोस् न भनेर आज जसरी हात जोड्नु परेको छ, साथी हो, हिजो तपाईँ निर्वाचनमा उठिदिनुहोस् न, उम्मेदवार भइदिनुहोस् न भनेर हात जोड्नुपर्ने अवस्थाबाट हामी आएका हौँ। त्यतिखेर जान्नेलाई छान्ने बाहेक के उपाय थियो र हामीसँग? आज पनि जान्नेलाई नै छान्ने हो, तर आज अलिकति फरक भएको छ। जान्ने बनाई छान्ने, जान्ने छैनन् भने जान्नेलाई छान्ने, जान्ने छैनन् भने जान्ने बनाई छान्ने, जान्ने भनेर छानिएकाहरू नजान्ने रहेछन् भने तिनलाई विधिबाट फाल्ने पनि। त्यसैले यी सबै कुराहरूलाई म साथीहरूलाई स्पष्ट पनि पार्न चाहन्छु। पार्टीका दस्तावेजहरू, पार्टीको नीति, पार्टीको विचार, पार्टीको सिद्धान्त, पार्टीको आदर्श, पार्टीका विषयलाई लिएर उठेका सम्पूर्ण विषयहरूलाई राष्ट्रिय महाधिवेशनले हामीमाथि विचारविहीन, सिद्धान्तविहीन जस्ता सङ्गीन आरोपहरू थिए, ती राजनीतिक आरोपहरू पूर्ण रूपमा यो ऐतिहासिक महाधिवेशनले खारेज गरेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हुन त यस अगाडिका हाम्रा दस्तावेजहरूले पनि हाम्रो वैचारिकी, हाम्रो राजनैतिक धरातल, हाम्रो सिद्धान्त, हाम्रो आदर्श, हाम्रो मूल्य मान्यता स्पष्ट रूपमा लेखिएको थियो। तर हिजोका सत्ताहरूलाई हामीमाथि प्रतिशोध साध्दै फुर्सद भएन, हाम्रा डकुमेन्टहरू कहिले पढ्न पाएनन्। यो होइन कि हामीसँग थिएन, थिए। अब बल्ल ती पढिन थाले र तिनको अलिकति विस्तृत रूप हामीले राखेका छौँ। म सबैजनालाई विश्वस्त हुनको निमित्त अनुरोध गर्न चाहन्छु, एउटा सत्तारूढ राजनीतिक दल, भर्खरै आएको राजनीतिक दल र राजनीतिक अपरिपक्वता र कहीँ कतै मेरा लगायत हामी साथीहरूले गर्ने अभिव्यक्ति, हाम्रा व्यवहार, हाम्रो संसदीय अभ्यास, हाम्रो पार्टीगत अभ्यास, यी सबै कुराहरूले ओहो यिनीहरू अलि आलाकाँचै छन् कि, यिनीहरूले कहीँ कतै अप्ठ्यारो पो पार्छन् कि, लोकतन्त्रप्रति यिनीहरूको प्रतिबद्धता अप्ठ्यारो पर्ने त होइन, कतै लोकप्रियताको आडमा यिनीहरू रहने त होइनन्, यिनीहरू गम्भीर छैनन् कि, दुर्घटना पो हुन्छ कि भन्ने प्रश्नहरूको हामीले व्यापक सामना गर्नु परेको छ। मैले यो मञ्चमा उभिएर आज भन्नै पर्छ कि राजनीतिक रूपमा हामीले परिपक्व राजनीति गरिरहेका छौँ भन्ने कुरा देखाउने कुरामा हामी चुकेका जरुर छौँ। यो कुरा हामीले मनन गर्नुपर्छ। हामीले छातीमा हात राखेर आफैलाई सोध्नुपर्छ कि हाम्रा व्यवहार, हाम्रा अभिव्यक्ति, चाहे हाम्रो संसदीय अभ्यास होस्, यी सबै कुराहरूमा हामीले देखाउनु पर्ने जति परिपक्वता देखाउन सकिरहेका छैनौँ। यो कुरा पक्का हो। तर हाम्रो नियत, हाम्रो देशभक्ति, हाम्रो राष्ट्रभक्तिमा किञ्चित शङ्का नगर्नुहोला। कसैलाई शङ्का नगर्नको निमित्त म निर्धक्क हुनको लागि अनुरोध गर्न चाहन्छु। हो, नयाँ छौँ, कैयौँ अभ्यासहरूमा हामी नयाँ भएका कारणले केही असहजताहरू भएको छ होला। तर देशको पछिल्लो परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसले दिएका उपलब्धिहरू, यसलाई जोगाउने कुरामा, यसलाई सम्वर्धन गर्ने कुरामा हामी एक ठाउँमा छौँ, एकजुट छौँ। यसबाट हामी दायाँ बायाँ विचलित हुँदैनौँ। हो, शासकीय स्वरूपमा हामीले प्रश्नहरू केही उठाएका छौँ। ती शासकीय स्वरूप सामर्थ्य पुग्दाका तिनलाई पुनरावलोकन गर्ने क्रममा हाम्रा मुद्दाहरू यी हुन सक्छन् जसलाई छलफलका रूपमा हामीले राखेका छौँ। हामीले घर बनाएका छौँ, तर घर जब केही समय बित्दै जान्छ, त्यसलाई त्यसका कुनै ढोकाहरू, त्यसका कुनै झ्यालहरू, त्यसको कुनै तल्लामा रेट्रोफिट गर्नुपर्ने त्यस्ता सम्भावनाका गुन्जायसहरूलाई कहिले पनि बन्देज गर्न सकिँदैन। बस हामीले त्यही भनेका हौँ। हामी यही व्यवस्थाभित्र रहेर जनताको अवस्था परिवर्तन गर्ने नाराका साथ आएका हौँ।